फ्रेन्ड नमस्कार। आज यो कुर्ता बनाउन गइरहेको छौँ। यसको यो मैले काटिसकेको छु। यहाँबाट यो कुम दुईले भाग गरेर राख्ने, अनि यो यहाँबाट यो 31 छातीको हो, यहाँ 7.5 राखेको छ काखीको भाग। यो अगाडिको पाटा हो। यो बनाइसकेको छ यसरी उ गरेर, यसरी गोल सेप लिएर यसरी बनाइसकेको छ। यो छातीको भाग राख्ने, यहाँ यो यहाँसम्म छातीको भाग, यहाँबाट यता कुर्ता लम्बाइ काट्दाखेरि यसरी काटियो। यो भित्री हो, यो बाहिरी हो। यो सिलाउँदाखेरि सिलाइसकेर यो कच्चा गरेर अनि यो कटिङ गरेर फाल्नुपर्छ। यो पनि त्यही अनुसारले कुमलाई यहाँ दुईले भाग गर्ने, यहाँसम्म कुमलाई दुईले भाग गर्ने, यो काखीको भाग राख्ने। आफ्नो काखी कति छ काखी अनुसारले राख्नुपर्छ यो पनि। अनि गला राख्ने, यहाँनिर यो चाहिँ मैले 3 राखेको छ। यहाँबाट यता 5.5 राखेको छ। लम्बाइ राख्ने यहाँसम्म इच्छा अनुसार कति लम्बाइ हो। छातीलाई 4ले भाग गर्ने, यहाँसम्म छातीलाई 4ले भाग गर्ने, त्यहाँ यता सिलाइ भाग राख्ने 2 इन्च। यो कम्मर लम्बाइ राख्ने, यहाँ कम्मर लम्बाइ राखेर यो पनि कम्मरलाई 4ले भाग गर्ने, यो सिलाइ भाग राख्ने 2 इन्च। यो हिप लम्बाइ यहाँबाट चिर्ने कतिमा राख्ने, यहाँ यो चाहिँ 20मा राख्ने, माथि हाफ इन्च जान्छ त्यसैले यो 20मा छ, यो 20.5 राखेको छ। यो हिपलाई राख्ने, हिप 8.5, यहाँ सिलाइ भाग यता 2 इन्च। फेर राख्ने, फेर कति राख्ने आफ्नो इच्छा अनुसारले राख्ने। यो चाहिँ 19 राख्ने भनेर यति राखेको छ। यहाँ 2 इन्च, यो त 2 इन्च राख्ने सिलाइ भाग। यो अब कुर्ता लम्बाइ कति राख्ने आफ्नो इच्छा अनुसारले राख्ने। यो अब भित्री पहिले मैले काटिसकेकाले भयो। अब यहाँनिर हाफ इन्च तल झार्ने, हाफ इन्च झारेर यसो सिधा पारेर यसरी यति काटेर फाल्नुपर्छ। यो गलाको भाग भइहाल्यो, गला कति राख्ने इच्छा अनुसारले। यति नै हो कुर्ताको। चार फोल्ड गरेर राख्यो यो दुईटा बाहुलालाई। यहाँबाट बाहुला लम्बाइ 15 छ, यो मैले कटिङ गर्नलाई 16.5 राखेको छु, पाइपिङ हाल्ने त्यसैले थोरै राखेको छु। यहाँबाट पनि 16.5, यहाँ चिन्ह लगायो। यहाँबाट तल झार्ने 4 इन्च, यहाँबाट सेप लिने, सेप लिने। अनि म त 9, म त 10, म त 10 छ, त्यसै सिलाइ भाग राखेँ 1.5 इन्च। यहाँबाट यसो सेप लिने, यस्तो बाहुलाको सेप यहाँबाट कटिङ गरिदिने। त्यस्तो तरिकाले कटिङ गर्ने। बाहुला अगाडिपट्टिको अलिक सेप, अगाडिपट्टि पर्ने भागको सेप लिने। यता पनि यसरी पट्टाउँदाखेरि यता पनि सुल्टो यता पनि सुल्टो हुनुपर्छ, बाहिर यता उल्टो यता उल्टो हुनुपर्छ। यसलाई सेप लिने अगाडि पर्ने भागमा यस्तो तरिकाले यस्तो यस्तो बाहुलाको कटिङ यस्तो हुन्छ। बाहुलाको कटिङ, अब कुर्ताको कटिङ सबै सिद्धियो।
यो कुर्ता सिलाउन लागिरहेका छौँ। कटिङ गरिसकेर अब सिलाउने। यो भित्री यस्तो तरिकाले अब गाँस्ने। यस्तो तरिकाले पाइपिङ लाउने। अब यसलाई थिच्नुपर्छ यसरी यसरी यस्तो गरेर थिच्ने। बिचमा चिरेर पाइपिङ लगाएको। अब यहाँ यसरी यस्तो तरिकाले यसरी यो बिचमा राखेर यो अब थिच्नुपर्छ यसलाई यस्तो तरिकाले। अगाडिको यस्तो डिजाइन बनाएको यस्तो पाइपिङ राखेर है यस्तो तरिकाले कुम गाँस्नुपर्छ कुर्ताको। यस्तो हुन्छ होइन। अब यहाँ साइड जोड्ने, छातीको नाप, कम्मरको नाप, हिपको नाप राखेर छाती यो नापेर नाप राखेर यो साइड यो साइड जोड्ने। यो हेभिङ गर्ने भाग यो फेरको तलको यस्तो तरिकाले कच्चा गर पहिला, हेभिङ गर्नुपर्छ पछि। बाहुलाको मोडी यति यहाँ 9.5 छ, यहाँ 9 राखेको, यहाँबाट चिन्ह लगाएर यसरी सिलाउने। यसरी नापेर यसरी यो कहीँ यहाँ सिलाइ यहाँ छ, यहाँ आइपुग्यो, यहाँसम्म काखी चाहिन्छ। बाहुला यस्तो हुन्छ सिलाइसकेपछि। अब यो यहाँ गाँस्ने यस्तो भाग, सेपेको भाग यो अगाडिपट्टि पार्नुपर्छ यसरी, यो अगाडिपट्टि, अनि यसो गरेर यस्तो तरिकाले। अब यो चाहिँ बाहुला यतापट्टिको हो, यस्तो तरिकाले यसरी जोड्नुपर्छ। यसलाई पछाडिपट्टि यसरी घुमाउने, यसलाई अगाडिपट्टि घुमाउने, यसरी यो सिलाइ सेन्टरमा पार्नुपर्छ यस्तो तरिकाले। अनि यस्तो तरिकाले सिलाउने।